पैसा आयो। कतिवटा?
विशेष अर्ग्यानिक बजार शुक्रबारे बजार।
सो हेलो एभ्रिवान, सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्ते। स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज चाहिँ मैले हाम्रो स्थानीय बजारको मैले सधैँ बंगुर फार्मको मात्रै भिडियो हाल्थेँ भने आज चाहिँ मैले बंगुर पाठाहरू, सुँगुर पाठाहरू उत्पादन गरिसकेपछि कुन बजारमा लगेर बेच्ने भनेर एउटा हाम्रो स्थानीय बजार पनि मैले बजारको भिडियो बनाएको छु। सो एकदम तपाईँहरू कृषकहरूलाई लाभदायक छ त्यो भिडियो हेर्नु होला होइन। त्यो बजार भाउ कस्तो छ, बजार कतिको लाग्छ, बिक्री कतिको हुन्छ होइन, कस्तो कस्तो पाठाहरू बिक्री हुन्छ, कहाँ कहाँका व्यापारीहरू आउँछ, यी सबै यावत कुराहरूलाई मैले त्यहाँ समेटेको छु। सो आजको भिडियो चाहिँ एकदम राम्रो छ, स्किप नगरिकन हेरिदिनु होला। सो भिडियो मन पऱ्यो भने एक लाइक, एक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सो भन्दै म आज तपाईँहरूलाई हाम्रो स्थानीय तहमा हाम्रो माई नगरपालिका वडा नम्बर 4 शुक्रबारे बजारको भिजिट गराउँछु। त्यहाँ हाम्रो अब पशु हाट छ त्यहाँ। सो पशु हाटको सबै चाहिँ मैले देखाइनँ, त्यहाँ ठ्याक्कै मलाई अब बङ्गुरसँग सम्बन्धित भएको हुनाले मैले चाहिँ एकदम बङ्गुरको मात्रै बजार देखाएको छु। एकदम राम्रो छ हाम्रो स्थानीय बजार हो। व्यापार यति धेरै हुन्छ, हाम्रो स्थानीय उत्पादनले मात्रै त त्यो बजारलाई धान्नै सक्दैन, त्यति ठुलो माग हुन्छ, त्यति धेरै व्यापार हुन्छ, बिक्री हुन्छ क्या, बिक्री भाउ हुन्छ। सो आज मैले त्यसै अन्तर्गत एउटा भिडियो बनाएको छु। सो अन्तिमसम्म हेरेर सल्लाह प्रतिक्रियाहरू दिनुहोला। बजार उत्पादन गरिसकेपछि कुन बजारमा लगेर बेच्ने भन्ने कुरो समस्या, ठुलो समस्याको कुरा त्यो हो। सो आज मैले बजारको पनि एउटा भिडियो हालेको छु, अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले ठ्याक्कै यो हाम्रो गरुवाको झोलुङ्गे पुलमा ठ्याक्कै छु है। यहाँ पर हाम्रो माई अस्पताल बन्दैछ, यो पछाडिपट्टिको चाहिँ हाम्रो यो माई अस्पताल हो। सो माई अस्पताल अब केही महिनापछि नै सुचारू हुन्छ होला। सो अहिले चाहिँ यो हाम्रो पुलमा छु। यो के भन्छ, यो यता हाम्रो डिफु डाँडा भन्छ। सो यता यो तिरतिरे भन्छ, यो पुल झोलुङ्गे पुलमा छु। सो यहाँको भ्यू नजाराहरू एकचोटि सरर देखाइदिउँ न होइन। यो माई खोलाको किनार हो, यो गरुवा खोला हो, खोलाबाट यो माई खोलाको किनार सट्ट सट्ट देखाइदिउँ होइन। त्यो पारिपट्टि देखिएको त्यो चाहिँ अब यहाँबाट हेर्दा चाहिँ जङ्गल जस्तो देखिए पनि त्यहाँ पारिपट्टि कलकत्ती बस्ती, बब्बाल बस्ती छ क्या। यो चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू यहाँ तल। सो यहाँ माथि माई पुल पनि छ हामीसँग, यो चाहिँ झोलुङ्गे पुल हो। सो त्यही हो गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो एकदम राम्रो बनेको छ। कृषक साथीहरूलाई उत्पादन मात्रै गरेर हुँदैन होइन, उत्पादन गरिसकेपछि बजारहरू पनि त चाहियो, बजार के कसो छ भन्ने कुरोहरू। जो पनि व्यवसाय गर्छु भन्ने साथीहरूले चाहिँ बजारको चाहिँ एकदम सुनिश्चितता हुनुपर्छ भन्ने हो होइन। पहिला बजारको स्थिति परिवेशहरूलाई सबैलाई निहालेर हेरेर बुझेर अवलोकन गरेर त्यसको सर्वेक्षण गरेर मात्रै व्यवसाय सुरु गर्नुहोला। सो त्यसैको लागि पनि मैले आज यो भिडियो बनाएको छु। एकदम राम्रो छ, हेर्नु होला है त। गतिलो छ, ए भुनी पो रहेछ त। ल यहाँ माल बिक्री हुँदैछ। ल
बुच्चा नै यहाँ छ।
कतिवटा किन्नुभएको? दाइ कतिवटा? कतिले कतिले भनिदिउ न हाम्रो दर्शकलाई।
कसले भारू पैसामा माग्छ कि म भारू होइन नेहरू दिनु भनेको।
मिलेन मिलेन,
भारू 15,000 दिन्छु भन्छ, म चाहिँ नेहरू 18,000 दिनु भनेको।
सिधा सिधी होइन, किन 15 चाहियो?
किन 15 चाहियो?
ल लेडिजलाई कपडा धेरै लाग्छ है फेरि, महँगो छ है।
ठ्याक्कै त्यसले त
चाडालाई भनेपछि ल ठिक छ।
निकालेर नि त्यसले यो निकालेर हेरौँ न,
यो सबै चाडा यो चाहिँ यही मात्रै अलिकति कमसल रहेछ नि,
निकालौँ
तिनीहरूको छेउमा चाहिँ अलिकति उयो हो।
अलिकति चाहिँ।
तिनीहरूको दाँजोमा आएन भन्ने चाहिँ हो, आएन। मिलाएर दियो त लु, अनि बिचमा मिल्दा भइहाल्यो त नि।
अन्जु पन्त र मेलिना राई जस्तै हो है। ऊ त एउटा
किनबेच हाम्रो बजार भइसक्यो, अब बजार लगभग तात्तिँदैछ है। अब यो चाहिँ हाम्रो शुक्रबारे स्थानीय बजार, अब भर्खर तात्तिँदैछ बजार चाहिँ। अब किनमेल नभए पैसा आयो।
10 रुपियाँ 20 रुपियाँ
20 रुपियाँ थपियो क्या?
गरिसके 6700 छ यहाँ।
ल
20 रुपियाँले गर्यो खुजुरा गरेर खुजुरा गरेर जानु बोकेर
कडा रहेछ है। औ
तपाईँहरूको पाखा म किन्दै
दियो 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 त मिलाएर नि एक तरिका नि हुँदैन नि।
त्यसरी खिल्ली उडाउने हो। पुगेन भने पुगेन भन न, 10 रुपियाँ चिया खान दिन्छ, हिँगा चिया 20 रुपियाँको चिया खाएर जाने।
ऊ पैसा खुजुरा बनाएर
कति कति पुगेन, कति पुगेन?
बाहिर गएर खुजुरा बनाएर नोट दिएको भने त माग्छ केटाहरूले भनेर
खतरा खतरा व्यापारी रहेछ हौ।
खुजुरा बनाएर
माल चाहिँ मन पराएको रहेछ कि,
ठुलो पैसा भयो भने राख्छ भनेर क्या खुजुरा बनाइवरी लिएको।
कडा रहेछ मान्छे। यहाँ चाहिँ हाम्रो किनमेल भइरहेछ शुक्रबारे बजारमा।
त्यो त मैले भनेँ 11,000 10,800।
तपाईँको के छ, आराम हो? ट्याप्पै मान्छे बिहानै आउँछ भनेर भिडियो बनाऊ भनेर आएको यार, व्यापारी मात्रै छ त सबैजना नि, किन्ने मान्छे कोही छैन। के आराम हुनुहुन्छ?
केटाहरू के भयो?
यो चाहिँ हाम्रो माई नगरपालिकाको,
पल्टाएर हेर्दा नि हुन्छ क्या। ए यो त यहाँ हेर्नु नि, यस्तोलाई कसरी मैले अस्ति पनि देखाइवरिपरेको त
यो माई नगरपालिकाको हाम्रो यो पशु हाट शुक्रबारेको।
होइन कि अस्ति देखाइवरिपरेको अन्त यसो हेरेँ सानो अलिक सानो
तपाईँहरूलाई आज म हाम्रो यो माई नगरपालिकाको पशु हाट बजार घुमाउँदैछु। अनि मालहरू त सोलिड सोलिड निस्किन्छ त घरिघरि त यार। अँ हौ, कहिले फेरि मुसा जस्तोहरू पनि ल्याएर आएको हुन्छ।
होइन त्यो फाटिहाल्छ होला नि त। एकछिन त यहाँनिर
राम्रो छ नि पेट, लगाएकै छैन,
त्यो फाट्छ हुँदैन त्यहाँ, होइन धन्दाले बेरेको
घट्दैन हौ।
किन रिसाउनु? मान्छे रिसायो भने कसरी कारवाही गर्नु? नदिनु तपाईँको विचार, तपाईँको माल तपाईँसँग छ।
ओहो कमरेड के छ? हजुर
3500
भुनीहरू बुच्चा पनि त्यसो नभन न यार। के सामान लिएर आउनु भएको थियो? ए आफ्नै? ए ल
अब यो लानु न भन्दाखेरि यो सानो गरेको यो लानु भनिरहेको
त्यति साह्रो हेला नगर्नु न। कति भन्दैको भाइहरूले यो
ल मिलाएर दिनु, मिलाएर दिनु। जोडी 7.5 मिलाइदिएको।
म 6000 देखि 65 म जबरजस्ती गर्छु।
होइन, मैले जबरजस्ती गर्नु तपाईँ चिन्ताको अरू बेला पनि दिएको भनेर मैले
सधैँ दिएको दिदी, हामीले सधैँ मिलाएरै दिएको यो दाजुलाई।
दाजु खतरा रहेछ। सो मालहरू यसरी छ यहाँ। अब बजार चाहिँ अहिले लगभग सुरु भएको छैन। अब भर्खर बिहान 8 बज्दैछ। अब एकछिन 9 बजीतिर चाहिँ बजार किनमेलको लाग्छ। अहिले चाहिँ व्यापारीहरू मात्रै आएर यहाँ बजार यो गराउँदै हुनुहुन्छ। लु लानु लानु लानु, झुन झुकझुकाउनु लु। दियो दियो।
सम्झिनु न, यता 3800 पऱ्यो भने त 2500 मात्रै पर्ला कि।
अनि
दुईटा सोह्र
त्यही भएर त फेरि हेर्नु भनेको।
यहाँ त 60 दिन्छ काकी, यहाँ त 60 दिन्छ व्यापारीले।
त्यो पनि हो है, माले त देखाउँछ बोकेर अर्कोतिर लगेर त नि।
तेरुङ्गोदेखि बाँधेको समेत हेरिसकेको छ।
कडाइ रहेछ नि त उहाँ पनि। अनि बाँधेको पनि हेरेपछि सकेन नि। अनि लु त कसले सार्दो रहेछ?
दलाल गऱ्यो भने बढ्दैन क्या।
हो त,
हो त, साह्रै
त्यो धेरै झुकझुका आउने नि त्यस्तै हुन्छ नि त।
नराम्रो काम हो त।
भनिसके ज्याममै 10,000 हालेर लगिदिएदेखि
चुच्चाको धन लुच्चाले खान्छ भने जस्तै हुन्छ क्या।
पनि बढेर जान्थ्यो होइन।
ए
हामीले चिजको दाम माग्यौँ,
नदिए।
ल ठिक छ ठिक छ ठिक छ। ल हाम्रो लुङ्गाले मिलाएर दियो।
कतिलो सुँगुर भएदेखि हालिन्थ्यो राम्रै पाठा
घरबाट हिँडिसकेपछि अटो लाग्छ, के लाग्छ, भाडा लाग्छ, लाग्छ नि खर्च त।
होइन। मैले त्यो तेल लाउँदा हुनेवाला छैन कि त्यो मस्काउँदा, तर मैले बोलिदिएको 6500 लास्ट बोलिदिएको।
के छ हौ, सामान लिएर आइयो? पाल्नु भएको छ तपाईँले पनि फेरि लोकल? ए ठिकै छ, मेरो पनि अहिले 8-10 माउ छ होइन। के ल्याउनु हो दिदी सामान नै? हाम्रो दाइहरूले किनिदिएन? ओ रुजा दाइ, ओ रुजा दाइ, यहाँ सामान रहेछ त हाम्रो गाउँको। अनि मिलेन? ए मिलाएर ल्याएन है। उनीहरू व्यापारी हो नि त, यहीँ बेचेर यहीँ खाने हो होइन। ल मैले गरेको, फेरि अर्को साथी पनि आइहालेछ भ्लगै गर्न। ल हजुर छैन मेरो त, घरमा उनीहरूले नै लान्छ।
धन्यवाद दाइलाई, धन्यवाद। हामी अगाडि बढ्छौँ। यहाँ अझै अगाडि आइदिनु होला। यहाँ तपाईँले सरर देखाउनु होला। यो भन्नु हामी धेरै सोध्दैनौँ अरू, पाठा आफै पेराइराखेका छौँ।
सो अघि बिहानभरि यत्रो बजारमा सामानहरू थियो, पाठाहरू होइन, अहिले ल सबै सकिसके। फोनबाट पनि कन्ट्याक्ट हुँदैछ, माल अब लास्ट सकिसकेछ, बजारै खाली। एकजना साथीले पर बाटोमै पुऱ्याएर बेच्दैछ।